नमस्कार, म राजमणि चौधरी। आज तपाईहरूलाई जीवन बिमा गर्दाखेरि के के प्रोसेस गर्नुपर्ने हुन्छ र कतिको बिमा गर्न तपाईले सक्नुहुन्छ, कतिको बिमा गर्दा हुन्छ, यो कुरा बताउन गइरहेको छु। अब जीवन बिमा गर्नको लागि पहिला नागरिकता तपाईसँग हुनुपर्यो, पासपोर्ट विदेशमा तपाईहरू हुनुहुन्छ भने पासपोर्ट फोटोकपी भए पनि हुन्छ, दुई कपी फोटो चाहिन्छ र तपाईले नोमिनिजमा कसलाई राख्नुहुन्छ उहाँको नागरिकता र दुईटा फोटो चाहिन्छ। अब बिमा गर्नुभन्दा पहिला तपाईको आम्दानीको स्रोत कति छ त, तपाईले एक सालमा कतिको सेभिङ गरिराख्नु भएको छ हो, त्यही आधारमा तपाईले जीवन बिमाको एमाउन्ट छुट्याउन सक्नुहुन्छ। नर्मली 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख र 50 लाख, 1 करोडको पनि बिमा हुन्छ। बिमाको अर्थ यो होइन कि तपाईको बिरामी बनाउनु हाम्रो सोच पनि होइन। बिरामी सबै हुन्छ हो, रोग सबैलाई लाग्छ, रोगले चिन्दैन को धनी को गरिब, कोसँग पैसा छ कोसँग छैन हो। तर हामी दैनिक एक्टिभिटी जुन छ, हाम्रो दैनिक कार्य छ, हामी कस्तो कार्य गरिरहेछौँ, कस्तो खानपिन गरिरहेछौँ हो, त्यसमा डिपेन्ड हुन्छ। हामीले व्यतीत गरेको जिन्दगी हामी आउने जाने साधनहरू प्रयोग गरिरहेछौँ, बाइक हो कि कार हो कि भन्छ, हाम्रो पब्लिक बसमा पनि ट्राभल गरिरहेको हुन्छ। अब म भन्छु कि मेरो लाइफ कतिको सिक्योर छ ट्राभल गर्दाखेरि, यो कसैलाई थाहा हुँदैन, फ्युचर कसैले हेरेको हुँदैन, तर फ्युचरमा कसरी सिक्योर हुने यो चाहिँ हामी तपाईको जीवन बिमाबाट सिक्न सक्छौँ। सबै नेपालीले काम गर्छ, सबैले इन्कम गर्छ, तर बचाउने कसरी यो कुरालाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। मान्छेहरू नेपालमा पनि कमाइरहेको हुन्छ, तर नेपालमा बचत हुँदैन भन्छ। किन हुँदैन त? जस्तो अब 1000 हामीले एक दिनको कमायौँ भने कतै अब साथीहरू भेट भयो भने ल चिया खान जाउँ, चिया खाँदै खाँदै रक्सी पनि खान सकिन्छ, 500 को खाँदै खाँदै 5000 को पनि खान सकिन्छ हो। त्यही भएर नेपालीहरूको सेभिङ भइरहेको छैन। अब विदेशमा के हुन्छ भने तपाईँ विदेशमा काम गर्दाखेरि तपाईको सेभिङ किन हुन्छ भने तपाईले एक त विदेशी मुद्राको आम्दानी गरिराख्नुहुन्छ, नेपालको मुद्राबाट विदेशी मुद्रा अलि धेरै नै हुन्छ। तपाईले नेपालकै 30,000 बचाउनुहुन्छ भने त्यो सेभिङ देख्दैन, तर त्यही 30,000 तपाईले विदेशमा 20,000 बचाएर 30,000 हुन्छ भने, 15,000 बचाएर 30,000 हुन्छ भने त्यही धेरै लाग्छ कि। अनि एउटा के फिलिङ आउँछ कि म विदेशमा छु, फलानाको छोरो विदेशमा छ हो। अब जीवन बिमा गर्नको लागि तपाईले हामी नेपालमा भए पनि विदेशमा भए पनि सबैलाई जीवन बिमा भनेको सबैलाई आवश्यक हुन सक्छ भनेर मैले तपाईहरूलाई जीवन बिमा गर्नुहोस्, आफ्नो भविष्यलाई सुरक्षित पार्नुहोस्, आफ्नो बचतलाई बढाउनु, त्यसको लागि जीवन बिमा गर्नुपर्ने हुन्छ।